हेलो एभ्रिवान, नमस्ते, it's me Pradeep Khadka. मेरो आगामी चलचित्र प्रकाश यही भदौ 10 गते रिलिज हुँदैछ। यसमा मैले केही फरक गर्ने ट्राई गरेको छु। फरक in the sense not just क्यारेक्टरमा मात्र होइन कि स्टोरीको एसेन्समा पनि एउटा चिज उठाउन खोजेका छौँ हाम्रो टिम लगायत, म लगायत हाम्रो टिमले। आशा गर्छु तपाईँहरूलाई त्यो चिजले सोच्न बाध्य बनाउनेछ। फिल्म सिनेमा घरहरूमा लाग्दैछ भदौ 10 गते। तपाईँहरूको साथको अपेक्षा राख्दछु। जतिले पनि मलाई हेर्दै हुनुहुन्छ, अहिलेसम्म माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। Hope to see you all in the theatres.
प्रदर्शनको अन्तिम तयारीमा रहेको नेपाली कथानक चलचित्र प्रकाश नेपाली समाजको यथार्थता भएको कलाकारले बताएका छन्। आगामी भदौ 10 गतेदेखि प्रदर्शन गर्ने तयारी गरिएको उक्त चलचित्रको प्रबन्धनका लागि बिहिबार पोखरा आएका कलाकारहरूले एकसाथ चलचित्रले नेपाली समाजको यथार्थलाई देखाउन खोजेको बताए। चलचित्र प्रकाश समाजको यथार्थताका आधारित कथा हो। यसको मुख्य भूमिकामा अभिनय गर्न पाउँदा मलाई खुसी लागेको छ। चलचित्र पत्रकार सङ्घ कास्कीद्वारा आयोजित पत्रकार सम्मेलनमा नायक प्रदीप खड्काले भने, चलचित्र जुम्लामा छायाङ्कन गरिएको हो। छायाङ्कन जुम्लामा गरिए पनि नेपाली समाजको यथार्थता, भोगाईलाई तथा समस्यालाई काँधमा देखाउन खोजिएको छ। चलचित्रमा जुम्लाको गरिब परिवारको विपन्नतामा हुर्किएका एक सदस्य प्रकाशको शिक्षक बन्ने सपना र त्यससँग उनको सपना पूरा गर्न जोडिएका विभिन्न घटनाक्रमलाई प्रस्तुत गर्न खोजिएको छ। आफ्नो सपना पूरा गर्न गर्नुपर्ने विविध सङ्घर्षको कथालाई चलचित्रले देखाउन खोजेको बताउँदै उनले प्रकाशले आफूलाई कलाकार बनाएको उल्लेख गरे। पोखरेलीबाट आफूले नयाँ माया पाइरहेको बताउँदै खड्काले चलचित्र प्रकाशलाई सफल बनाउन पनि पोखराबाट महत्त्वपूर्ण सहयोग मिल्ने आशा व्यक्त गरे। चलचित्रकी नायिका दिया मास्केले कुनै पनि पुरुषको हरेक सफलतामा महिलाको हात हुने कुरालाई आफ्नो भूमिका मार्फत देखाउन खोजेको धारणा राखे। नेपाली जनजीवनलाई वास्तविक रूपमा चित्रण गरिएको उल्लेख गर्दै उनले अभिनयका क्रममा देखे भोगेका विभिन्न अनुभव सुनाए। पोखरा आफ्नो घर भएकाले पनि यहाँलाई अत्याधिक माया पाइने मास्केको विश्वास छ। चलचित्र लेखन विकास सुवेदीले प्रकाश सबैको कथा भएको बताउँदै जीवन सङ्घर्षको पहाड भएको विषयलाई चलचित्रले स्पष्ट रूपमा चित्रण गर्न खोजेको बताए। पत्रकारिता क्षेत्र हुँदै आफू चलचित्रमा प्रवेश गरेको अनुभव सुनाउँदै उनले पत्रकारिताका क्रममा देखि भोगेका विविध समस्यालाई चलचित्रमा उतारिएका बताए। एक गरिब परिवारमा जन्मिएको व्यक्तिले शिक्षक बन्न गर्नुपर्ने सङ्घर्षलाई चलचित्रमा प्रस्तुत गर्न खोजिएको छ। उनले भने, यो सबैको कथा हो, समाजको वास्तविकता हो। चलचित्र निर्माणका सन्दर्भमा झन्डै एक वर्ष अध्ययन अनुसन्धान गरिएको बताउँदै सुवेदीले प्रदर्शन हुने तयारीमा आउँदा अरू 2 वर्ष लागेको बताए। हालसम्म करिब रु 2 करोड लगानी भइसकेको जानकारी दिँदै उहाँले लागत रु 2 करोड 80 लाखसम्म पुग्न सक्ने बताए। चलचित्रका निर्देशक दिनेश राउतले समाजको यथार्थ कथालाई समेत व्यवसायीकरण गर्नुपर्ने आवश्यकतालाई औँल्याउँदै प्रकाशले नेपाली समाजको यथार्थलाई जीवन्त रूपमा चित्रण गरेको बताए। आफू राम्रो कथाको खोजीमा रहेको र चाहे जस्तो कथा पाएकाले पनि प्रकाश निर्देशनका लागि तयार भएको उनको भनाइ छ। चलचित्र प्रसाद पश्चात लामो समयको अन्तरालमा प्रकाश निर्देशन गरेको उनले जानकारी दिए। चलचित्रमा प्रकाश घिमिरे, राजन खतिवडा लगायतका कलाकारको अभिनय गरेको छन्। निर्माता महेन्द्र अधिकारी रहेको चलचित्र बिनिस इन्टरटेनमेन्ट ब्यानरमा निर्माण भएको हो।